गुड मर्निङ झोरले, नमस्कार साथीहरू। आज शनिबार, आज चाहिँ के अरे बेसार खन्नु पर्ने छ साथीहरू। हेर्नु, यसको यो पनि भाँचिएको छ, यो बनाउनु पर्ने छ। यसको बिँड भाँचियो अनि बेसार खन्नु छ बारीमा। बेसार खन्नु हिँडेको, त्यहाँ अरुणा पनि गम्बुट लाउँदैछ। म चाहिँ रेडी भएर झरेँ। हेर्दै गर्नु साथीहरू है। अब यस्तै छ, के अरे काम नगरी हुँदैन, काम गरियो भने माम हुन्छ, खानु पाइन्छ, काम गरिएन भने पाइँदैन। त्यही भएर हामी चाहिँ काम गर्छौँ अनि अर्ग्यानिक बेसारहरू आफैले लगाएर खान्छौँ हरेक चिजहरू। करेला झ्यालु यो यस्तो भइसक्यो, यो अब मर्यो, अब निकाल्नुपर्छ। पानी पर्ने सिजन थियो, अब पानी रहन्छ साथीहरू, रहिसक्यो। अब बिस्तारै बिस्तारै सागसब्जी मजाले हुन्छ। ए यता बारीतिर बिहानै झऱ्यो साथी, 8 बजे। यो के अरे पातपतिङ्गर पनि यहाँ भेला गरिरहेछ। अरुणा के गरेछ?
गुड मर्निङ जोरले साथीहरू, आज चाहिँ
आज के गर्ने? आज बेसार खन्नु छ।
बेसार खन्ने, यो हाम्रो लोकल धनियाँको पनि यो पाकिसकेको छ, यो पनि निकाल्ने।
यो लोकल बिउ।
धेरै काम छ साथीहरू आज चाहिँ।
थुप्रै काम छ।
पानी रोक्यो, काम निस्केको छ साथीहरू आज। मेरो अर्को कुटो पनि हो त र।
यहाँ हेर्नुहोस् न साथीहरू, कहाँ कहाँ फलेको छ यहाँनिर। यो चाहिँ अरुणाले बिउ राखेको होइन, बिउ राखेको अरे, यो बिउ राखेको भन्छ अरुणाले। यो चाहिँ ठुलो छ, अरू फल्दैछ यहाँनिर। यहाँ गाडेको मल यसरी के केहरू यस्तो सब्जीको यस्तो हाल्नुपर्छ साथीहरू। यो कुहेर यही मल हुन्छ। साथीहरू यसको अब यो बिँड यो भाँचिएर यो बनाउँ भनेको यो निस्केकै छैन। डङ डङ गर्दा
नमस्कार।
मरे है नम्बर। अब घाम लाग्नु थाल्यो नम्बरी। अब
नमस्कार, नमस्कार बहिनी।
बहिनी नमस्कार, के छ हजुर? नम्बरी चाहिँ उता डिल खेल्नु गयो होला क्या अरे, होइन बहिनी? ए हजुर,
यहाँ कुटेको बिट बनाएको भाइ।
कुटेको बिँड भाँचियो कि नम्बरी, अनि बनाउँदै गरेको।
भयो।
अब यो बन्यो साथीहरू, यो बनाउनुलाई गाह्रो भयो, अस्ति भाँचियो।
अब यो करेला खन्ने भयो, ए करेला बेसार खन्नु आएको।
बेसार
अब यहाँ यो छ, यो छ, यहाँ बेल्चा पनि छ। हामी यहाँ हाम्रो के के राख्ने ठाउँ हो यो। यहाँ अरू न के खोज्दैछ त्यो?
यहाँ केरा जस्तो भएछ,
ए
केराको बच्चा निस्केछ।
लु जाउँ पहिला यहाँ होइन हो, पहिला उ त्यहाँ हो,
तल
तलै पो खन्ने।
तलै त्यो मरिसक्यो।
यहाँनिर छ साथीहरू हाम्रो बेसार बारी छ, यहाँ बेसार खन्नुपर्ने। यहाँनिर यहाँ बेसार छिप्पिसक्यो, यो पुरा निस्किसक्यो साथीहरू। त्यही भएर अब यो खन्ने, त्यो कालो बेसार पनि खनेर मिसाउने हो।
यो कालो हो, कालो चाहिँ मरेर रहेछ,
कालो मर्छ।
कालो त छिपेको रहेन रहेछ छोरा।
लगाइदिउँ ल अब।
के
अस्ति यहाँ सुकाएको नि तपाईँको बुझी बेसार यहाँ सुकाएको थियो नि।
हजुर
यहाँ पिँध हालेर
अरे तिमीले नेपालमा यहाँ पिसेर लग्ने हो क्या बेसार? उसले
खोइ सबै नेपालबाट ल्याउँछ बेसार, म चाहिँ यहाँबाट लान्छु,
होइन, यो बुढोले नि अस्ति यहाँ सुकाएको थियो क्या पुरा।
म चाहिँ यहाँबाट लान्छु। यो कालो बेसार पनि, यो पनि राम्रो छ है नम्बर।
धन्नै
कालो बेसार मिसाउनु पर्छ कि, दबाई नै तितो हुन्छ कि।
कालो कस्तो हुन्छ चाहिँ?
कालो बेसार कहाँ पाउँछ?
यही त हो,
यो कालो बेसारलाई तपाईँले पिसेर हामी चाहिँ राख्छौँ र बिहान यति एक चम्चा फिर्तै खान्छौँ, यति यस्तो राम्रो हो यसको दबाई हो क्या।
यो त औषधि हो। कहाँ किन्नु पाउँछ बाहिर? यो नेपालबाट ल्याउनु भएको?
बाहिर होइन, मसँग किन्नु न,
ए हो, ल ल ल, कालो बेसार।
पैसा छ भने।
अब जे खाए नि हुन्न बुढो, मान्छे बसेछ बुर्नामा, खाने चाहिँ उहाँ ताप्लेजुङको खोजेर हुँदैन, वहीँ गएर बस्यो भने चाहिँ अलि सम्भव हो।
जहाँ जहाँ छ हो, नम्बरीले ठिक भन्नुभयो, जहाँ बस्छ त्यहीँबाट उत्पादन गरेर खाने हो क्या।
अब यहाँको हावामा उत्पादन भएको र उताको हावामा उत्पादन भनेको
होइन, कालो बेसार त
कालो बेसार यो हो,
होइन, जे जे भन्नु
यो हो, यो नम्बरीले रोपेको यो पातै अलग हुन्छ कि।
यो
पहिले यता पनि थियो तर मासियो, बुढोहरूले रोपेको।
तपाईँको सबको सगर खण्ड त साह्रै बुढो भएछ हौ, अस्तिको त जम्मै छोक्रा। अनि
अलि धेरै रोप्नु।
यो यसपालि यो बोटको भएन र मैले त्यहाँ
थुप्रो छ यी। त्यसलाई
मैले ऊ
नरोपेको,
पिसेर डब्बामा राख्ने अनि
जम्मै वहाँ फालेको थिएँ त,
सबै निकालिदिएको त्यसले गर्दाखेरि।
एक चम्चा बिहान मनतातो
त्यो खानै नमिल्ने छोक्रो भयो।
चम्चा होइन, अलिकति चम्चा, एक चम्चा त खानु सकिँदैन, तितो पो हुन्छ।
पानीमा हालेर। यसको त तपाईँको त्यो काट्यो भने त भित्र त ऊ जस्तो हुन्छ,
निलो निलो हुन्छ।
कालो कालो
अब
निलो पहेँलो त्यो जस्तो हुन्छ, कस्तो मजाको हुन्छ है।
यहाँ पनि हो नि त्यही।
यहाँ चाहिँ दबाई कहाँ पाउँछ भनेर त त्यो हुन नि निन्द्रै लाग्दैन थियो गाँठे।
अब
कसरी चट्टै जोड्नु भयो त अनि?
अहिले त यो पुरा जोइन दुख्छ
यहाँ हेर्नु न, पुरै छिपेर माथि निस्किसक्यो,
राम्रो रे। कति एक साल पनि भएको छैन त यो रोपेको।
भएको छैन दाजु, सबै बोट मऱ्यो।
बोट मऱ्यो नि छिपिएको।
होइन। यस्तो छ कि यहाँको वेदर अर्को छ नि त। अब हाम्रो
बोट त अलिक माटो थिएन, अहिले साल त अलिक खनेर मल ए
यो अब अर्को उम्रिने बेला भयो, यो खनेन भने उम्रिसक्छ।
अब यहाँ 2 महिना मकै हुन्छ नि बुढो, नेपालमा 6 महिना लाग्छ।
पातलाको अलिक राम्रो भएछ।
त्यही हो नि यो पनि। अनि यहाँको वेदरमा त छिटो छिप्छ नि त,
कत्रो फल्दो रहेछ हौ।
यो त अहिले यो बेसार खेती गर्नु त तर वेट यो सुकेपछि वेट धेरै घट्दो रहेछ यसको त।
बुढाइमा बेसार कति घट्छ घट्छ नि
तेल
घट्छ नि, यो खुर्किनुपर्छ,
नभए यो खुर्केर
त्यो त गर्छ नि।
नखुर्की गऱ्यो भने त कालो हुन्छ दाजु, सब खुर्किनुपर्छ,
यसको बाहिर खुर्केर अनि धोएर पिस्यो भने चाहिँ त्यो उसको खोस्टा निस्किँदैन क्या।
कालो पनि हुन्छ क्या।
खोइ अरुणाले नेपाल लान्छ, मान्छेले नेपालबाट हल्दी मगाउँछ, बोकेर जाउँ
अनि
अनि आफ्नो आफूले बनाएको नि
1 केजी लैजाउँ भन्छ, होइन वेट छैन भन्छु।
अब पहिला त्यतै नेपालदेखि ल्याइयो,
पहिला त थुप्रै ल्यायो नि, घाटा पर्दैन।
यो
प्योर यो मात्रै त साह्रो चर्को हुन्छ नि त फेरि।
बजारमा किनेको यो बेसार अलिअलि पहेँलो पहेँलो हुन्छ, यो अलिअलि गाढा कालो कालो खालको देखिँदो रहेछ।
थोरै खाने त्यसलाई। अँ
फेरि यो धेर लाग्यो भने नङतिर लाग्यो भने जाँदैन नि त, ओर्लिँदैन नमिठो
ए यो यसको बोक्रा उ गर्दा त यहाँ हातैभरि पहेँलो पहेँलो जाँदै
नङ पनि।
ठिक छ, दुईजनालाई एक्सर्साइज पनि हुने, टाइम पास पनि हुने।
जाँदैन।
अदुवा पनि पो छ त यहाँ,
तर यो पालि साह्रै धेरै पऱ्यो पानी,
म साह्रै बोलेन नि।
पानी धेर परेर
अस्ति यो खन्नु पर्ने मरेको अस्ति घाम
यो अस्ति खन्नु पर्ने यहाँ,
यो पालि अलिक धेरै नै पऱ्यो।
नलागेर अनि
अस्ति खन्नु पर्ने यो।
बारी चाहिँ योपालि मेरो बेसरी छिपेछ, भेडाकोट राख्यो जस्तो भएको छ।
दुई घोगा फल्छ अब दाजु।
योपालि चाहिँ त योपालि अलिक बाक्लो रोप्नु पर्ला मकै।
हेर्नु त नम्बर यहाँ यो बेसार फलेको यहाँ।
यत्रो त फल्दो रहेछ।
ए, यहाँ कति छ छ।
यत्रो।
ए, अदुवा पनि छ, अदुवा लानु नम्बर।
बाबा नम्बर।
अदुवा लानु। ऊ यहाँ हाम्रो नम्बर अदुवा दिई पठाउनु पठाउनु।
हजुर।
अरू होइन,
राईले त अदुवा बोक्नु हुँदैन त।
खै बोक्नु कोही के भन्दो रहेछ।
म त अदुवा खाँदैन।
ऊ त्यहाँ अदुवा छ नि, पठाइदिनुहोस् नम्बर।
के अरे अरूको पार्टी सार्टी अरूको अरू खाँदा पकायो भने मात्रै म यो
यो अदुवा लानु, प्लास्टिक ल्याउनु ल्याउनु नम्बर
पाइप
त्यत्रो त लान्न हौ, अलिकति है।
लानु न अदुवा।
किन लजाएको? बाजे भइसकेको मान्छेहरू लजाइन्छ।
बस्ने पनि चाहियो। त्यहाँ छैन हौ, माथि छ। यता बसेर गर्छु।
साथीहरू, आज बेसार खन्ने दिन, घाम नलागेर बेसार खन्नै पाएको थिएन होइन। हेर्नुहोस् न कति धेरै फलेछ होइन। यो बोट मरिसक्यो।
उही
यो रातो बेसार, पहेँलो बेसार, यो कालो बेसार छ। यो यसको हेर्नु न, यस्तो खालको हुन्छ भित्रको निकाल्दाखेरि यस्तो पहेँलो कस्तो खालको हुन्छ। अनि यो चाहिँ दबाई हो साथीहरू। बिहानै यसलाई सुकाएर ब्लेन्ड गरेर, राम्रो धोएर सुकाएर ब्लेन्ड गरेर राख्ने सिसामा। अनि बिहान बिहानै मनतातो पानीमा एक चम्मच, थोरै थोरै, तितो हुन्छ, एक चम्मच खानु सक्दैन, अनि खाने हो। छोरी खोइ अरुणा, ओ अरुण, अरुणा, छुरी कहाँ लगेर गएको? यो छ साथीहरू, यसको मेन चाहिँ टाउको पोहोर रोपेको। यसको बच्चाहरू चाहिँ यिनीहरू, ए यो बच्चाहरू कति धेरै, यो यत्रो सकिँदैन रहेछ। यसमा थोरै फलेको छ।
साथीहरू, धेरै टाइम लाग्ने भनेर यी पिरा पनि लिएर आएको।
खोइ त यता ल्याउनु त, यहाँ देखाउँछु म।
अर्को पनि।
यो मेन हो, यसलाई यो मुख्य पोहोर रोपेको। यी हेर्नु साथी, यस्तो हुन्छ क्या यसको, हेर्नुभयो कस्तो छ त होइन। यो खालको हुन्छ यसको। अनि यो चाहिँ यस्तो मिठो हुन्छ। यहाँ हेर्नु त साथीहरू, यसले यही हो कालो बेसार है साथीहरू। यसको अरू पनि थुप्रै रोगको दबाई हो, तर हामी बिहान बिहान तातो पानीमा पिसेर राखेर खायो भने हेर्नुहोस् न साथीहरू, तपाईँ देख्नुहुन्छ कस्तो खालको छ यसको कलर भित्रको होइन, हरियो सेतो कस्तो डायमन्ड जस्तो छ।
उता नपरेछ आकाश देखेर लडेर है अरुणा, आकाश हेर्नु पल्टेछ नि त। काली बेसार यहाँ यत्रो भइसक्यो, उपर अझै खन्नै छ। यहाँ बेसार यहाँ छ है, हेर्नु साथीहरू। अनि यहाँ अदुवा नै छ, यो सबै मिसाएर रोपेको पोहोर। अब यो धुलो बनाउने, अब धुने, मजाले खुर्क्याउनु पर्छ नि पहिला त, धुने, त्यसको छाला खुर्क्याउने, अनि त्यसपछि
मात्रै धुलो हुन्छ।
अनि
अनि यही बोक्रासँग गर्नु त का
ब्लेन्ड गर्ने, त्यसपछि राख्ने, कुटु कुटु खाँदै बस्ने साथीहरू। के किन्नु, आफूले गर्नु सकेपछि किन्ने कुरा हुँदैन, आफूले गर्ने हो, खाने हो, आफै काम पनि गर्ने हो, खाने पनि हो। यहाँ छ, ऊ यहाँ अझै फलिरहेछ। अब यसपालि चाहिँ यहाँनिर अदुवा बेसार नलाउने प्लान गरियो। यहाँ चाहिँ अब पिँडालु लाउने साथीहरू, नेक्स्ट इयर चाहिँ पिँडालु खाने होइन अरू न है।
धेरै भयो यो बेसार,
धेरै भयो। यो पोहोरको पनि पिठो छ, धुलो छ, यो थुप्रै छ अदुवाको। अझै हामीलाई 2-3 वर्ष पुग्ने छ। अहिलेको पनि फलिरहेछ,
उता माथि पनि छ।
ओ त्यता ऊ यहाँ पनि छ अझै थुप्रै। यो खन्नु, यो बेसार खन्नु छ, यहाँ थुप्रै छ, त्यहाँ धेरै हुने रहेछ। कत्रो सकेछ यहाँ। यत्रो। बेसार छैन अब यसपालि चाहिँ निकाल्नु।
पहिला पात ल्याउनु नि। के सानो चाहिँ हौ।
साथीहरू, यो पात यहाँ अब पात झार्ने हो, अनि त्यसपछि पिँडालु रोप्नुलाई तयार गर्ने। कस्तो गर्यो भने मैले कस्तो गरेर राख्ने अरे?
गरा गरा पार्नु न, यता यताको माटो यता गर्नु नि, त्यो पात लगाइदिनु नि, यस्तो यस्तो छर्नु। छिटै मर्छ। यो माथिबाट बिदाली र बिसारो रोप्नु पर्छ त्यो लाइन, एक लाइन चाहिँ अलिकति बिदाली, यो काली चाहिँ
काली त मस्नुपर्छ धेरै।
बिदाली उमा रोप्नु पऱ्यो क्या गमलामा। एउटा सेतो पनि छ, अलिक ठुलो खालको। तर यो कालीको पनि दुख्छ होला हौ नौरा दिनु काली अब हो नि त।
बनाइराख्दा पनि हुन्छ नि, प्याक प्याक पारेर ल है साथीहरू ल।
के त हालेको?
निकाल्दा चाहिँ उस्तै सिधा पार्नु हुन्थ्यो।
कुन रुखको झारा?
त्यो कोटको निकालेको
त्यो त अडाइरहेको छ यहाँ। त्यसले त यो अडा छोपिदिने मेरो।
अहिले छोपेर पलाएको त्यो सबै लानु।
प्लास्टिक
त्यो लाएर अनि प्लास्टिक
अनि
मकिनुपर्छ नि, यो लाउनु नि पहिला। मकिहाल्छ यो। त्यसमा नि उस्तै छ भएर। केराको पात पुरा कसले खाएको भयो? त्यो मसिनो मसिनो सबै लानु नि त। धनियाँ बारीमा पात हुन्छ, हातको पानी लाउनु।
लड्यो। ल साथीहरू, अब अदुवा खनिसक्यो। यो अदुवा, बेसार, काली बेसार अब यो छोपिराख्ने हो यस्तो गरेर। अस्ति नै यसरी नै हामीले उयो हालेको, यसमा के अरे पात पतिङ्गर हालेको, अनि यस्तो फल्यो होइन अरुणा?
पोहोरको भन्दा ठुल्ठुलो फल्यो।
हेर्नु न कत्रो ठुल्ठुलो, पोहोर सानो फलेको थियो, अहिले ठुल्ठुलो फल्यो। यता अदुवा पनि छ, यहाँ अदुवा पनि फलिरहेछ थुप्रै। ऊ त्यो काली बेसार कति धेर छ। अनि के अरे अब यो चाहिँ यो छोपिराख्ने, यहाँ म उयो हालिसकेको छ, पात पतिङ्गर गाडिसकेको छ। अब छोपिराख्ने अलि दिनमा। अब यसपालि चाहिँ यो अदुवा पुग्यो साथीहरू। पोहोरको पनि ढुटो थुप्रै छ।
बेसार।
बेसार पोहोरको पनि थुप्रै ढुटो छ अहिलेलाई। अब यो बनाइराख्ने, यसले 3-4 वर्ष पुगिहाल्छ। यसपालि चाहिँ बेसार नरोप्ने भनेछ अरुणाले।
अलिकति रोप्ने।
अलि थोरै चाहिँ रोप्ने अरे।
एक लाइन रोप्ने, अनि चाहिँ पिँडालुको खेती गर्नुपर्छ।
अनि पिँडालु रोप्ने भनेछ।
पिँडालुको चाहिँ
अदुवा यति धेरै फलेछ
यहाँ। पनि भयो, अनि यसको गाना खाँदा पनि।
अब ऊ त्यता पर यहाँ पनि खन्नु छ साथीहरू। बेसार त्यहाँ मरिसकेको छ, बोट मरिसकेको छ। अब कहिले उयो उ त्यहाँ त्यत्रो छ, यहीँ छ, कहिले त्यो केराइसक्नु?
काली बेसारको चाहिँ यस्तो पनि फल्छ है साथीहरू। तरुल जस्तो।
कहिले फलिसक्नु, कहिले गर्ने?
अब गर्नुपर्छ नि।
त्यता जाउँ न।
यो पहिला गरिसकौँ न, अनि मात्रै त्यो माथिदेखि बाल्टिन ल्याउनु, त्यो काली बेसार लाउनु।
यो यसले छोप्ने हो त्यहाँनिर। होइन, यसले छोपे पो मकिन्छ त।
घाम पानीले भेट्छ पो हुने, यो घरै हुँदैन।
हुँदैन, कहाँ मरिहाल्छ। ल।
ए, यो त बल्ल पो लाग्यो।
अब यसले छोपी राख्नुपर्छ, अनि त्यो छिटो मकिन्छ। घाम पानी भेट्नुपर्छ। नछोप्नु त अहिले। ए, यत्तिकै राख्ने भन्छ।
हुँदैन, अनि भइहाल्छ।
ल,